हेलो साथीहरू, यो चाहिँ भुइँस्याउ यतिको फल्या छ है। यो मार्केट नभएको कारणले चाहिँ हामीले यसलाई चाहिँ खनेर गाईलाई दिने अवस्था भइरहेछ हैन। मार्केट हुनु भने चाहिँ बबालै फलेको यो है। यसरी चाहिँ कोट्याएर ल हेर्नुहोस्, यसरी फलेछ हैन। यस्तो हामीले चाहिँ यसलाई चाहिँ अब गाईलाई खोलेको प्रयोग गर्दैछौँ है। यो चाहिँ हाम्रो हापु अफिसियल च्यानलका ओनर मिस्टर विकास भन्छौँ हामी चाहिँ हैन। सरको बारीमा चाहिँ यस्तो फल्या छ है। र यसरी हामी अब कोट्याउँछौँ। यस्तो चाहिएमा हापुलाई सम्झिनु होला, जति भए पनि उहाँले तपाईहरूलाई उपलब्ध गराउन सक्छ। म चाहिँ यहाँ गाईलाई दानाको रूपमा लाँदैछु म। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यसरी चाहिँ यसरी फले चाहिँ रहेछ। यस्तो छ है फलाई, यसलाई भन्छ नेप्लिज भाषामा चाहिँ तपाईँको भुइँस्याउ। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, यस्तो तरिकाले फलेको छ साथीहरू। हाम्रो ठाउँमा गर्दा जे पनि हुन्छन्, तर मार्केट भेटिँदैन, एउटा बाटो छैन, बाटोको अभावले पनि हो त्योहरू होइन। यसलाई चाहिँ भुइँस्याउ भन्छ है साथीहरू। ल this is भुइँस्याउ। ल अब यसरी यहाँ कोटाउनु पर्ने हुन्छ। यसरी कत्रो कत्रो फल्या छ भने म देखाइदिन्छु ल। ल हेर्नुहोस्, बजारको मान्छे भोकले मर्ला, बरु हामी भोकले मरिँदैन, यस्तो खाएर पनि बाँचिन्छ हामी। ल हेर्नुहोस्, यसरी फल्या छ यहाँ है। यस्तो गरेर चाहिँ गाईलाई चाहिँ चट्टसँग दिने हो। सारङ्गी रुँदैछ परिगाउँ।
नेप्लेसहरूको चाहिँ जे रोप्ने दिमाग छ तर मार्केट छैन है। मार्केट नभएको कारणले गर्दाखेरि यो लास्टमा चाहिँ यसलाई चाहिँ यसरी गाईलाई खुवाउनु पर्ने हुन्छ। मार्केटसम्म पुऱ्याउँदा यो यहाँ गरेको अनुसार पनि आउँदैन। ठिकै छ है। ल यो सब ल यतै पनि रोपिराख्नु पर्ने हुन्छ। ल बाबा।